Hello all student, good morning, good afternoon, good evening. आज म तपाईहरुलाई फोटोसपबाट कुनै पनि फोटोमा भएको पिम्पलहरू हटाउने, दागहरू कसरी हटाउने भनेर सिकाउन गइरहेछु। त्यसको लागि हामीले सुरुमा फोटोसप ओपन गर्नुपर्छ। फोटोसप ओपन गर्नको लागि Windows plus R Photoshop type गरेर इन्टर गर्नुहोस्। त्यसपछि अब पिम्पल भएको फोटो, दाग भएको फोटो जुन छ त्यो सबभन्दा पहिले हामीले ओपन गर्नुपर्छ। त्यसको लागि हामीले खाली ठाउँमा डबल क्लिक गर्नुहोस्। खाली ठाउँमा डबल क्लिक गरिसकेपछि अब हाम्रो पिम्पल भएको फोटो कुन छ, दाग भएको फोटो कुन छ, जस्तै यसमा छ हैन। मैले यो फोटोलाई ओपन गरेँ। यो ओपन गरिसकेपछि अब यसलाई ठुलो बनाउनुहोस् र यसको जुम गर्नको लागि हामीले कन्ट्रोल प्लस प्लस गर्नुहोस्, हाम्रो फोटो जुम हुन्छ। त्यसपछि अब हेर्नुहोस् त यसको फोटो कति पिम्पल छ हैन। अब यो पिम्पलहरू हटाउनको लागि हामीले हेलिङ ब्रस टुलको युज गर्नुपर्छ। हेलिङ ब्रस टुल हेर्नुहोस् त, हेलिङ ब्रस टुलले के काम गर्छ भने यसले पिम्पलहरू, दागहरूलाई हटाउने काम गर्छ। जस्तै मैले यहाँ हेलिङ ब्रस टुल युज गरेँ हैन। अब यसको के छ भने हामीले सुरुमा एउटा राम्रो कुन छ, यसको छाला राम्रो छाला कुन छ, त्यसको जहाँ पिम्पल छ त्यसैको छेउको छालामा अल्ट थिचेर क्लिक गर्नुहोस्। अल्ट थिचेर अनि त्यसपछि क्लिक गर्नु होला। जस्तै म यसको डायमिटर अलि बढाइदिन्छु। डायमिटर भइसकेपछि यसले हेर्नुहोस् त, अल्ट क्लिक गरेर अनि त्यसपछि क्लिक गर्नुहोस्। त्यसपछि अब हामीले पिम्पल भएको ठाउँमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त फिलअप भइरहेछ। जस्तै हाम्रो डायमिटर अहिले बढी छ त डायमिटर फेरि कम गरिदिनुहोस्। अब हेर्नुहोस् त पिम्पल गइरहेछ। यसरी जति ठाउँमा हाम्रो पिम्पलहरू छ त्यसको नजिकको छालामा गएर अल्ट थिचेर क्लिक गर्नुहोस् र पिम्पलमा तपाईँले क्लिक गर्नुहोस्, तपाईँको पिम्पल साफ भएर जान्छ। त्यसपछि अर्को हुन्छ पेच टुल। पेच टुलबाट हामीले यस हेलिङ ब्रस टुलमै राइट क्लिक गर्नुहोस्, पेच टुल आउँछ। जसबाट हामीले के गर्न सक्छौँ भने जस्तै यहाँबाट मलाई यो दागलाई हटाउनु छ, यतिलाई सेलेक्ट गर्नुहोस् र अरू सफा ठाउँमा गएर राखिदिनुहोस्। हेर्नुहोस् त पेच टुलबाट पनि दाग हटाउने काम गर्छ। हेर्नुहोस् त दाग हटाउनको लागि हामीले हिलिङ ब्रस टुल र पेच टुलको युज गर्नुपर्छ। ल हस् त आजको लागि यति नै। तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ राम्ररी। जस्तै अहिले मान्नुहोस् म अर्को फोटो हेराउँछु तपाईँलाई। जस्तै म यसलाई क्लोज गर्छु, त्यसपछि मैले फेरि डबल क्लिक गरेँ। त्यसपछि अब यहाँ हेर्नुहोस् त अर्को फोटो छ मसँग। अब यसको दाग हटाउनु छ हैन। अब यो हटाउनु छ भने हामीले फेरि पेच टुल युज गरेर अब यो जति छ त्यसमा हामीले सेलेक्टेड गरेर सेलेक्ट गरेर यसरी सेलेक्ट गर्नुहोस् र सफा ठाउँमा गएर यसरी तानेर राखिदिनुहोस्, तपाईँको दाग हटेर जान्छ। हेर्नुहोस् त सेलेक्टेड एरियालाई हटाउनको लागि कन्ट्रोल डी। अब हेर्नुहोस् त तपाईँको पिम्पल दाग हटाउनु पर्यो भने हामीले पेच टुल र हेलिङ ब्रस टुलको युज गर्नुपर्छ। अब यसको जुम आउट गर्नको लागि कन्ट्रोल माइनस माइनस। ल हस् त आज मैले तपाईँलाई सिकाएँ कसरी दाग हटाउने भनेर। अब भोलि म तपाईँहरूलाई अर्कै नयाँ टपिक्सको बारेमा सिकाउनेवाला छु। ल हस् त, धन्यवाद।